Hello everyone, good morning, namaste, welcome back to my YouTube channel Easy Recipe and Vlog. Hope you all are fine. आज मैले हजुरमाझ एकदमै छिटो मिठो र बनाउनलाई सजिलो खालको मस्यौरा आलु र भटमासको एकदमै स्वादिलो खालको तरकारीको रेसिपी सेयर गर्न गइरहेको छु। यसलाई चाहिँ एकदमै सजिलो तरिकाले मिठो बनाएर खान सकिन्छ। अब यसलाई बनाउन सुरु गरौँ आवश्यक सामग्रीहरूबाट। यहाँ चाहिँ मैले मस्यौरालाई लिएको छु। यो कलकलोको पत्ताको मस्यौरा हो, एकदमै स्वादिलो हुन्छ। त्यसपछि यहाँनिर बोइल गरेको आलुलाई लिएको छु मैले यसरी कटिङ गरेर। मैले चाहिँ बोइल गरेको आलुलाई राखेर बनाउन गइरहेको छु। हजुरहरूले चाहिँ काँचै आलुलाई पनि बनाउन सक्नुहुनेछ। यहाँनिर प्याजलाई यसरी कटिङ गरेर लिएको छु, एउटा हरियो खुर्सानी, त्यसपछि चाहिन्छ धनियाँ अनि टमाटर, अदुवा लसुनको पेस्ट। मैले भटमास पनि राख्न गइरहेको छु। एकदमै मिठो लाग्छ मलाई यो मस्यौरामा भटमासलाई राखेर बनाएको झोल एकदमै स्वादिलो हुन्छ। मैले चाहिँ यति सामग्रीलाई राखेर यो मस्यौरा र आलु भटमासको एकदमै स्वादिलो खालको तरकारी बनाउन गइरहेको छु। अब सुरुमा चाहिँ यो मस्यौरालाई मैले पखाल्छु। यहाँनिर मैले मस्यौरालाई मजाले पखालिसकेको छु। यहाँ मैले कराईलाई तताउन राखेँ, कराई तातिसकेको छ। मैले थोरै तेललाई राखिदिएँ यहाँ। अब यहाँ तेल तातिसकेपछि मैले भटमासलाई यो तेलमा राखेर मजाले फ्राई गर्छु। अब चाहिँ यो भटमास फ्राई भएर रेडी भइसकेको छ। अब मैले यसलाई एउटा प्लेटमा निकाल्छु। अब मैले यो मस्यौरालाई फ्राई गर्न गइरहेको छु। यही तेलमा मैले मस्यौरालाई फ्राई गर्छु। अब मस्यौरालाई राखिदिने। यो मस्यौरालाई राखेर हामीले गोल्डन ब्राउन हुन्जेलसम्म मजाले फ्राई गर्नुपर्ने हुन्छ। यसलाई हामीले जति मजाले फ्राई गर्यो उति नै एकदमै स्वादिलो बन्छ। त्यसै गरी बिस्तारै चलाउँदै चलाउँदै यसलाई हामीले फ्राई गर्नुपर्ने हुन्छ। अब यो मस्यौरा फ्राई भएर यो रेडी भइसकेको छ। हामीलाई यतिको चाहिन्छ मस्यौरा। अब चाहिँ फेरि मैले एक कराईमा तेललाई राख्न गइरहेको छु। मैले यहाँनिर तोरीको तेललाई राखेँ आवश्यकता अनुसार। तेललाई राम्रोसँग तात्न दिने। तेल तातिसकेपछि मैले यहाँनिर मेथीलाई राखेँ अनि त्यसपछि थोरै जिरालाई पनि राखिदिएँ अनि एउटा सुकेको खुर्सानीलाई पनि राखिदिएँ। त्यसपछि प्याजलाई पनि राखिदिएँ, एउटा हरियो खुर्सानीलाई पनि राखेँ। अब यो राखेपछि राम्रोसँग फ्राई गर्ने। प्याजलाई हामीले राम्रोसँग फ्राई गर्नुपर्ने हुन्छ। प्याज यतिको गोल्डन ब्राउन भइसकेपछि मैले यहाँनिर लसुन अदुवाको पेस्टलाई पनि राखिदिएँ। अब यसलाई पनि राम्रोसँग चलाइदिने।
अब मैले टमाटरलाई राखिदिएँ यसमा र थोरै बेसारलाई पनि राखिदिएँ। अब मैले नुनलाई राख्छु स्वादअनुसार, जिरा धनियाँको पाउडर। अब चलाइदिने फेरि। टमाटरलाई चाहिँ राम्रोसँग गल्न दिनुपर्ने हुन्छ। अब यो टमाटर यत्तिको भइसकेपछि मैले यहाँनिर अहिले फ्राई गरेर राखेको भटमासलाई राखिदिएँ। त्यसपछि यो आलुलाई पनि राखेँ। राम्रोसँग यसरी चलाइदिनु पर्ने हुन्छ। अब मसलामा मिक्स हुने गरी। यहाँ फ्राई गरेर राखेको यो मस्यौरालाई पनि राखिदिएँ। सबै कुरा राखिसकेपछि राम्रोसँग चलाइदिने। अब एकदमै राम्रोसँग फ्राई हुन्जेलसम्म यसलाई फ्राई गर्नुपर्ने हुन्छ। अब मैले यसमा थोरै पानीलाई राख्छु। पानीलाई राखेर छोपेर पाक्न दिनुपर्ने हुन्छ हामीले। यहाँ चाहिँ यत्तिको भएर मजाले सबै कुरा फ्राई भइसकेको छ। अब यसलाई हामीले आवश्यकता अनुसार अब सुहाइराख्नुपर्ने हुन्छ। अब यहाँ चाहिँ मैले पानीलाई राख्छु। पानीलाई राखेर राम्रोसँग यसरी चलाइदिने। यसरी बनाएको तरकारी चाहिँ एकदमै मिठो हुन्छ यो मस्यौराको तरकारी। यहाँ चाहिँ मलाई आवश्यकता पर्ने पानीलाई यसरी राखिदिएँ र यसलाई अब छोपेर मजाले पाक्न दिनुपर्ने हुन्छ। यहाँ चाहिँ एकदमै राम्रोसँग उम्लिसकेको छ। अब यो मस्यौरा, आलु र भटमासको एकदमै स्वादिलो खालको सब्जी चाहिँ बनेर रेडी भइसकेको छ। एकदमै छिटो बनेर तयार हुन्छ र एकदमै मिठो पनि हुन्छ, हेल्दी पनि हुन्छ। अब तरकारी पाकिसकेपछि मैले माथिबाट धनियाँलाई स्प्रिङ्कल गरिदिएँ। धनियाँलाई राख्दा झन् एकदमै स्वादिलो हुन्छ। धनियाँलाई राखेर राम्रोसँग यसरी चलाइदिनु पर्ने हुन्छ। अब चाहिँ हाम्रो यो सब्जी बनेर रेडी भयो। एकदमै खाउँ खाउँ लाग्ने र एकदमै स्वादिलो सब्जी। यहाँ मैले मस्यौराको सब्जीलाई यसरी सर्भ गरेको छु। हेर्दै कस्तो खाउँ खाउँ लाग्ने भएको छ र एकदमै मिठो पनि भएको थियो। हजुरहरू पनि आलु, भटमास र मस्यौरालाई यसै गरी बनाएर खानुहोला, एकदमै स्वादिलो हुन्छ र हेल्दी पनि हुन्छ। अनि आजको यो मेरो छोटो मिठो रेसिपीको भिडियो कस्तो लाग्यो, मन परेमा लाइक गरिदिनु होला, आफ्नो साथी फ्यामिलीसँग सेयर पनि गरिदिनु होला र मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने मेरो च्यानल इजी रेसिपी एन्ड भ्लगलाई सब्सक्राइब गरी छेउमा रहेको बेल आइकनलाई पनि प्रेस गरिदिनु होला र घन्टीलाई अलमा राखिदिनु होला। यस्तै युनिक र मिठो रेसिपीको भिडियोको नोटिफिकेसन हजुरमा आउनेछ भन्दै आजको भिडियोलाई मैले एन्ड गरेँ। मेरो भिडियो अन्तिमसम्म हेरेर साथ सपोर्ट दिनुहुने हजुरहरू सम्पूर्णलाई धेरै धेरै धन्यवाद भन्दै म बिदा लिन्छु। Bye bye guys, stay safe, stay happy.